59 सालमा हराएको, 59 सालमा हराएको, अहिले 81 सालमा घर आयो।
अनि खोज्नुभयो धेरैतिर। उहाँ हराएपछि नि बुवा, उहाँ हराउनु भयो होइन, अनि धेरै वर्ष नआउँदाखेरि फेरि चाहिँ भेट होला कि नहोला कस्तो लागेको थियो?
भेट्नु होला जस्तो लागेको थियो, तर दैव संजोगले भेट भयो, आइपुग्यो, जेठो छोरो आइपुग्यो। र त्यस्तै छ बाबु, के गर्छौ र?
खुसी लागेको छ नि होइन? साह्रै धेरै साह्रै खुसी हुनुहुन्छ होइन?
है दुखी चाहिँ छौँ, के गर्छौ र? जिउ छ सुखी, कर्म छ दुखी। सुँगुरको जगत त्यसो नगर, कुखुराको भुत्ला मन दुख्ला, लसुनको पोटी लाटाका धोती एकैचोटि, के गर्नु?
दर्शक नमस्कार, आज एउटा विशेष भिडियोको साथमा म समीर सुवेदी उपस्थित भएको छु। अहिले जताततै चर्चा प्रकाश दाईको छ। प्रकाश तामाङ धेरै वर्ष हराएपछि घर फर्किनु भएको छ। दुरुस्तै त्यस्तै कथा छ आज। हाम्रो जङ्गे दाई कति वर्षपछि फर्किनु भएको छ भन्दा 22 वर्ष।
22 वर्ष।
आफ्नो घर आश्रमले चाहिँ त्यस्तै अवस्थामा उद्धार गरेर उहाँहरूको चाहिँ मानसिक शारीरिक रूपमा चाहिँ के विक्षिप्त हुनुहुन्थ्यो। लगभग उहाँले आश्रम आउनुभन्दा अगाडि नै कामकै सिलसिलामा उहाँको हात पनि काटिएको रहेछ। त्यस पछाडि आश्रमले उद्धार गरेर राखिसके पछाडि जब उहाँ शारीरिक र मानसिक रूपले चाहिँ तयार भइसके पछाडि उहाँलाई काठमाडौँ ल्याइयो।
ठिक
लाटाका धोती एकैचोटि।
छ, एकदमै। अब बुवा खुसी पनि हुनुहुन्छ सबैजना होइन? जीवनयापन चाहिँ अलिक दुखी छ र पनि छोरो आएपछि खुसी छ भन्ने कुरा हो। अब अलिकति होइन आर्थिक रूपमा पनि अलिकति कमी कमजोरी भएरै आफ्नो घरको अवस्थालाई सुधार्नुपर्छ भनेर दाई हिँडेपछि चाहिँ जो इन्डिया गएर उतै अब मेसिनले हात काट्यो अथवा के भयो, कामको सिलसिलामा हात काटिएछ पनि, त्यो भइसकेपछि अझै उहाँलाई पीडा भयो। अब के के भयो त्यो उहाँहरूको अब के भन्ने, त्यसपछि मानसिक अवस्था पनि शारीरिक अवस्था पनि अलिक कमजोर भएपछि उहाँले आफ्नो घर बिर्सिनु भयो सबै कुरा होइन। मानसिक अवस्थामा नै अलिक उयो भएपछि त फेरि त नभेटिने गरेको अवस्था पनि हुन सक्ने अवस्था भइसकेको रहेछ। तर हाम्रो संस्था, हाम्रो के पो नाम भन्नुभयो, आफ्नो घर आश्रम, आफ्नो घर आश्रमलाई हामी एकदम सेल्युट गर्न चाहन्छौँ।
आफ्नो घर आश्रम।
किनभने यो छुटिसकेको परिवार, उहाँ त सडकमै बस्ने, सडकमै खाने, सडक जीवनयापन गरिराख्ने, सडकमै त्यस्तो अवस्था भएको रहेछ। त्यो अवस्थाबाट आज यत्तिको राम्रो बनाएर उपचार गराएर फेरि आफ्नो घर भन्न सक्ने बनाएर फेरि गुमेको सबै कुराहरूलाई फेरि फिर्ता ल्याउनु भनेको यो एकदमै ठुलो कुरा छ। उहाँहरूलाई विशेष धन्यवाद हामी हाम्रो टिमको तर्फबाट पनि दिन्छौँ। अनि बुवा सुरुमा नि तपाईँलाई अनि जङ्गे दाई फेरि 22-23 वर्ष पछाडि आउनुभयो भन्ने थाहा पाएपछि चाहिँ कस्तो लाग्यो?
म त होइन जस्तो लाग्यो कि हाम्रो देवी समाजले लिएर आयो समाचार भान्जाले, अनि म त होइन जस्तो लाग्यो, हो कि होइन, यत्रो वर्षको हराएको कहाँबाट आयो होला जस्तो लाग्यो। पछाडि उहाँले नै बस गाडीबाट ल्याइदिनु भयो। अन्त हेर्छु त मेरै छोरो हो, मेरै छोरो हो। अनि बोलाएर लिएर आएँ, आएर घरमा राखेँ। अनि उसले पनि बुवा नै भनौँ, त्यस्तै जहर।
ठिक छ। अनि जङ्गे दाई अहिले तपाईँको खबर के छ?
ठिकै छ, राम्रै छ,
राम्रै छ? अनि घरमा बस्दा रमाइलो छ नि होइन?
ठिकै छ नि, आफ्नो गाउँ घर हो,
कहिले आउँछ कहिले आउँछ त्यो के
सुरु सुरुमा त जान मन लाग्थ्यो भन्नुहुन्थ्यो।
त्यो सोचेका
सुरुमा तपाईँलाई कतिको यता आउन मन लाग्थ्यो, घर कि कस्तो हुन्थ्यो,
आउनु त मन लाग्थ्यो नि।
के हुन्थ्यो भन्नु त? अनि
उहीँ खाँदै थिएँ, उहीँ बसेको थिएँ साधु लाइनमा,
ए साधु लाइनमा हुनुहुन्थ्यो। कहाँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ?
कुरुक्षेत्र तलाउ छ,
कुरुक्षेत्र भन्ने ठाउँमा
धर्मशालामा बसेर
धर्मशालामा बस्नुहुन्थ्यो।
ठुलो तलाउ छ, त्यहीँ बस्थेँ।
वहाँनिर त अप्ठ्यारो यसरी बुवा आमाहरूले गर्ने माया पाइँदैन थियो, बेग्लै थियो, खुसी हुनुहुन्न थियो नि होइन?
थिएन नि खुसी, साथीहरू थिए
साथीहरू चाहिँ थिए।
थुप्रै थिए।
अनि तपाईँलाई आश्रममा लगेपछि होइन अब यसरी उपचार
आश्रम होइन, यस्तै समाज थियो, सैनिक समाज, जाट समाज, त्यहाँ चामल दिन्थ्यो यति यति, रोटी दिन्थ्यो, पन्नी हुन्छ नि पन्नी, त्यसमा लिएर खान्थ्यौँ।
हो।
माधव सेवा समाति खुलिराखेको थियो, त्यो के भयो के नै।
अनि यो तपाईँको हात पनि काटिएको रहेछ नि, के भएर यो यस्तो भयो,
2022 सालमा काटिएको,
के भएको यो चाहिँ?
पशुको घाँस कुटी गर्ने हुन्छ नि त्यसमा,
घाँस काट्दा थ्रेसरमा काटेको
ए कुटी काट्नुहुन्थ्यो, अरूको घरमा काम गर्नुहुन्थ्यो तपाईँ इन्डियामा, अनि घाँस काट्ने क्रममा यो हात पनि काट्यो।
काट्यो।
अनि पाक्दै पाक्दै गएर यहाँ डाक्टरले काट्यो अरे, डाक्टरले पाक्दै पाक्दै गएर क्यान्सर हुन लाग्यो अरे, अनि डाक्टरले यहाँसम्म काटिदियो अरे, काटेर दबाई पानी गरेछ। त्यति हो
अनि दाईको त अब कति वर्षको हुनुभयो अहिले दाई?
है।
जङ्गे दाई कति वर्षको हुनुभयो?
47 लाग्यो हो,
47 वर्षको हुनुभयो है। बिहे गर्नुभएको थिएन नि होइन इन्डियामा?
34 सालको जन्म हो।
छैन, गरेको छैन,
छैन। भनेपछि बिहे गरौँ गरौँ लाग्छ कि लाग्दैन? अब के गर्ने, बिहे गर्ने लाग्दैन?
लाग्दैन।
किन दाजु?
पहिलादेखि नै चाहतै छैन, सानोदेखि चाहतै छैन, नगर्ने
हो, बिहे नगर्ने।
अब कतै भेटिएछ भने गर्नुपर्छ नि, गर्नुपर्छ। कतै केटी भेटिएछ भने त्यस्तै उस्तै गर्नुपर्छ। सन्तानको बाटो पनि त हेर्नु पर्यो। सन्तानै मास्यो, माइलाले गर्दै गरेन, अब यसलाई पनि अब गएन भने त सन्तान खत्तम भयो, कान्छाले मात्रै गर्यो, के गर्नु त्यहाँनिर।
अनि बुवाको चाहना त छोराको बिहे गरिदिने रहेछ नि त जङ्गे दाई,
नगर्ने हुँदैन गर्नु।
हो र? बिहे गर्नुपर्छ, छोराछोरी भयो भने त बुढेसकालमा पाल्छन् नि त छोराछोरीले,
पाल्दैनन् नि आजकलको जमाना, कहाँ पाल्छन्, पाल्दैनन्,
पाल्दैनन्? अनि अब बिहे नगर्ने त्यसो भए तपाईँ?
नगर्ने।
अनि बुढेसकालमा दुःख पाइयो भने कसले हेर्छ त?
अब जति हुन्छ त्यति चल्नु पर्यो नि।
त्यस्तै केटी फेला परेछ भने बिहे गरिदिने, तर अब मान्दै मानेन भने त के गर्नु होइन। अब मानेछ भने गर्नुपर्छ भने गरिदिउँ ल, गर्नै पर्छ, के गर्नु।
अनि जङ्गे दाई तपाईँलाई फेरि इन्डिया चाहिँ जाउँ लागेको छ कि छैन?
उहाँबाट हटाइदियो नि त, नागरिकता छैन, प्रमाणपत्र छैन भनेर।
हो, अब नागरिकताहरू बनाउनुपर्छ, सबै गर्नुपर्छ। नागरिकताहरूको प्रोसेस गर्नुभयो बुवा?
गरेको
यहाँको सर्टिफिकेट त गरेँ, तैपनि उहाँ मान्यता दिएको छैन। यो यस्तो यस्तो ल्याउनु भन्छ, उस्तो उस्तो ल्याउनु भन्छ, त्यस्तैकै छँदैछ। अब भोलि जानै पर्यो, फेरि सबै प्रमाण बनाइसकेँ। अब वार्ड अध्यक्षले पनि सही हिसाब लगाइदियो, अब सचिवले सबैले ठिक भइसक्यो। अब भोलि जान्छु, भोलि के हुन्छ अब त्यही हो।
चन्द्रगढीमा चाहिँ के भन्नु त?
त्यही त चन्द्रगढीमा लेखिदियो, बिजुलीको बिल ल्याउनु, भोट लगाएको लिस्ट ल्याउनु, आफ्नो परिवारको नाम ल्याउनु, फोटो लाउनु भनेर भन। अनि सबै कुरो ठिक पारेँ। तिनै भाइको कति भाइ भन्छ, 3 भाइ छोरा, 3 बहिनी छोरी, छोरीहरू आफ्नो आफ्नो घर गए, घरमा छन्। छोराहरू एउटा हराएर भर्खर त्यही 22-23 वर्षमा घर आयो। त्यसै भने मैले, त्यसो भएपछि हेर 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 कागज अनि ल यस्तो यस्तो ल्याउनु भएर लेखिदियो। वडा कार्यालय गएँ, अनि देखाएँ, वडा अध्यक्षलाई देखाएँ। देखाएपछि अनि ल उनीहरूले पनि सबै कुरो बनाएर अनि लेखिदिए। अनि भोलि जानु परेको छ।
ठिक छ, अब तपाईँकै छोरा हो, त्यो त भइहाल्ला, नत्र हामी सबै छौँ, हाम्रो देवदाई हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, म छु, हामी सबै गर्छौँ। वार्ड अध्यक्ष वीरबहादुर राजवंशी दाईहरू, हाम्रो यहाँ कमलगिरी दाई, सबैजना लागि परेपछि त
होइन, उता बस्दै गरेको केही पेपरहरू चाहियो भने त्यसको फोटोकपी गरेर दिन पनि सकियो।
ए उता बसेको ठिक छ।
बसेको कागजातहरू उहाँहरूको
यो टेन्सन नलिनु कि नागरिकता बन्छ,
भन्छ बन्छ भने भइगयो नि।
बन्छ,
भोलि तपाईँ जानु, भोलि तपाईँ जानु, भोलि तपाईँ जाँदाखेरि भएन भने तपाईँको यो सबै डकुमेन्ट लिएर हामी जान्छौँ, म पनि जान्छु चन्द्रगढी, हामी पनि भोलि एकचोटि जानु।
अब भोलि लाने। ल
भएन भने तपाईँलाई यहाँबाट यहाँ गाडी ल्याएर यहाँबाट तपाईँलाई उठाएर लिएर गएर यहाँबाट चन्द्रगढी लगेर नागरिकता निकालिदिने कामको सबै प्रोसेस, किनभने तपाईँ यहाँ नेपाली हो, यो जङ्गबहादुर मसँग पढेको हो, हामी एकै ठाउँ जन्मेको मान्छे, हामी सँगै यो भएको मान्छे हो र उसको नागरिकता हुनुपर्छ।
हो त। अब यी सबैजनाको जन्म देखेको मैले होइन, आजको मान्छे हो म, आजको होइन नि।
किनभने आज
यहाँ सल 19 सालदेखि बसोबास भएछ, अर्काको जग्गा जोतेर दिन गएछ, त्यो जग्गा भिटा कसको बसेको छ भनेर भने, भिटा त अर्काकै भिटामा बसेको छु भनेर भने। अब पास गरेको छैन, बैनाभट्टा गरेको छ, त्यो कागज पनि लान्छु। अब त्यो कागज फोटोकपी गरेर त्यो पनि लान्छु,
हो लानुपर्छ।
यो
अनि
होइन त।
नेपाल सरकारको चाहिँ के छ भने अहिले यहाँ यो सरकारी अफिसहरूमा चाहिँ तपाईँको यति ठुलो विकृति भइसकेको छ होइन, यो त सबैलाई जाहेरै छ। एउटा तपाईँको विदेशी मान्छे आएर इन्डियाबाट आएर सजिलै नागरिकता लिन सक्छ क्या पैसाको भरमा, तर यहाँ यहीँ जन्मेको मान्छे, यहीँ सबै प्रमाणपत्र यहीँ वडाले दिएको चाहिँ यसरी पटक पटक एकजना गरिब तपाईँको यहाँबाट चन्द्रगढी पुग्दा कति खर्च हुन्छ मामा?
कसै भयो त
सबै दुःख दिने मेल हो।
कति लाग्यो तपाईँलाई टेम्पूमा जानलाई?
है।
कति लाग्यो तपाईँलाई टेम्पूमा जानलाई? 1500 भन्नुहुँदैछ नि।
कति साल
अस्ति टेम्पूले कति लियो चन्द्रगढी गएको?
1500 भाडा ऊ अटो भाडा 1500।
1500 लियो। 1500 कमाउनको लागि लगभग लगभग 3 दिन खट्नुपर्छ यहाँ।
अब भोलि जाँदा फेरि 1500 रुपियाँ लिन्छ, 3000 रुपियाँ लाग्यो।
अब फेरि भोलि जाँदा 1500। सबै वडाको डकुमेन्टहरू हेरियो छ, त्यही पनि यसरी चाहिँ यो जिल्ला प्रशासन कार्यालयले यो नागरिकता दिने कुरामा यस्तो गरिब र निमुखा जो चाहिँ 1500 कमाउनको लागि चाहिँ 5 दिन खट्नुपर्छ। यो कुरा बुझेर भर्सक उहाँहरूले नि सरजमिन गरेर लगेर चाहिँ यो गर्नुपर्ने कुरा हो, नागरिकता दिनुपर्ने कुरा हो।
त्यो सरजमीको कुरो गरेनन् उहाँ, त्यो कागजपत्र सरजमीको कुरो गरेनन्, तर जुन जुन लेखिदिए अधिकृतले त्यो चाहिँ गरिसकेँ।
तर पटक पटक
त्यो लेखे बमोजिम लेखापढा भइसक्यो।
ठिक छ, अब हुन्छ होला त्यो पनि ठिक छ। अनि जस्तो
कागजहरू हेर्ने होइन, हेरौँ न होइन, हेरौँ,
ठिक छ, हेरौँ न त, ल्याउनु न।
ल्याउँ
अनि दाजु तपाईँले हुन्छ ल्याउनु, ल्याउँदा हुन्छ।
ल्याउँ।
अनि जस्तो तपाईँले देख्नुभयो सुरुमा चिनिहाल्नुभयो है त्यति बेलाको
जङ्गले को म भन्दाखेरि उसले भनिहाल्यो नि, घर पनि यहाँ हो भनेर एकैचोटि भनिदियो।
होइन, उहाँ बिरामी
म चाहिँ नचिन्ने रहेछु, तर उसले चाहिँ चिन्यो।
अवस्थामा पुगेर फेरि ठिक बनाएर होइन, मेरो घर आश्रम होइन त, मेरो घर आश्रम ए आफ्नो घर आश्रम नेपाल, उहाँहरूले यति राम्रो उपचारै गराएर होइन त्यस्तो सडकमा बिजोक अवस्थामा भेटेको मान्छेलाई यतिको बनाएर घर सबै चिनेर फर्केर आउने बनाएको रहेछ होइन।
हजुर, आफ्नो आफ्नो घर आश्रम नेपाल।
त्यही भएर अब तपाईँलाई पनि फ्याट्टै उहाँले चिन्नुभयो, तपाईँले चाहिँ फ्याट्टै चिन्नुभयो उहाँलाई? तपाईँको साथी हो,
यहाँ हेर्दा भयो, ल हेर अब यहाँ
साथी हो,
सँगै पढ्नुभएको?
यो पल्टाउँदै हेर्दै गर।
सँगै पढेको,
अब
कतिसम्म पढ्नुभयो तपाईँले?
5 क्लास पढेर
स्कुलको सर्टिफिकेट निकालेको छ,
भनेपछि 5 कक्षासम्म कुन स्कुल पढ्नुभएको?
ए फुलबारी।
फुलबारी स्कुल पढ्नुभएको? ए ठिक छ। यहाँ के के रहेछ नि होइन, धेरै थोक
यहाँ तपाईँको चाहिँ नागरिकता प्रमाणपत्र पाउँ भनेर
नागरिकताको प्रमाणपत्र पाउँ भनेर बनाएर रहेछ।
त्यो फोटोसहितको त्यो पठाएको रहेछ।
यो वडाले दिएको, गाउँपालिकाले दिएको,
त्यो मृत्यु दर्ता त्यो जन्म दर्ता होला,
जन्मदर्ता प्रमाणित भयो यो
यो जन्मदर्ता प्रमाणपत्र, यो स्कुलको
त्यो स्कुलको सर्टिफिकेट,
सर्टिफिकेट।
सर्टिफिकेट है,
ए 62 सालको।
हजुर,
ए
अनि त्यसपछि
त्यो
यो बुवाको
यो बुवाको भोट लिस्ट होइन, यो तपाईँको बुवाको
परिचय पत्र, उसको भोटको त्यो फोटोकपी,
नागरिकता,
नागरिकता, यो आमाको
यो दाजु
त्यो मृत्यु
आमाको
आमाको
दर्ताको फोटोकपी।
फोटोकपी, यो तपाईँको जङ्गबहादुरको स्कुलको पहिला पढ्दाखेरिको हो।
स्कुल पढ्दाखेरिको रहेछ,
यो चाहिँ के रहेछ?
ए कमला देवीसँग लाची रहेछ मेरो चाहिँ यहाँनिर।
यो चाहिँ
यो अर्को यसमा थियो होला धेरै, स्थायी बसोबासको यहाँ छ,
रहेनछ। स्थायी बसोबासको रहेछ यो।
जहाँ परिवारको सबै यो फोटो
सबै छ। यो लिएर जाँदा पनि तपाईँको यो
अब चाहिँ अब हुन्छ। अनि यो के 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 उहाँबाट भन्नुभएको रहेछ,
भनेको
तपाईँको
सबको फोटो यहाँ अधिकृतले
जति सबै तयारी पार्नुपर्छ कि।
तयारी
लेखिदिएको छ, हेर्नु है।
त्यो त यस्तो पनि होला, प्रक्रिया पुरै नपुगिकन अलिकति त्यो पनि हुन्छ कि,
हो प्रक्रिया पुरै न
अब यहाँ छ क्या
त्यो ठिक छ, उहाँहरूले गर्नुहुन्छ।
ठिक छ।
अब
उठाउँदै
अब यो पल्ट जानु हुन्छ होला होइन, भएन भने
हुन्छ हुन्छ हुन्छ।
यो
हामी जाउँला।
हो,
हेर्नु
बाबुको
बस्नु।
मोटरको भोट
भोट कार्ड होला
भोट कार्ड,
कार्ड, यो
बिजुलीको बत्तीको बिल,
बिजुलीको बिल, निवेदक
बिजुलीको बिल, निवेदन
निवेदक बाबु भाइ नाता प्रमाणित,
बाबु भाइको प्रमाणित, पारिवारिक विवरण
प्रमाणित, पारिवारिक विवरणसहित।
पारिवारिक विवरण सहित।
ठिक छ, यो तपाईँको
सबै आइसक्यो,
अब पुग्यो,
भयो,
यो सबै पुगेको छ।
आइसक्यो सबै।
अब हुने रहेछ बुवा
पुग्यो होइन है,
अब हुन्छ,
नागरिकता, पुग्यो पुग्यो,
पुग्यो होइन।
अब हुन्छ।
अब पुग्यो हुन्छ होइन।
अब यो लगाइदिँदाखेरि त दिनुपर्ने भनेको
दिन्छ दिन्छ,
जस ओडाले राम्रै सहयोग गरो, ओडाले राम्रै सहयोग गरो।
ओडाले दियो, ओडाले दियो।
ठिक छ, ओडाले त राम्रै सहयोग गर्छ, किनभने अब ओडा भनेको स्थानीय सरकार हो, यहीँको दाई हुनुहुन्छ होइन।
अब यो सबै लगाइदिँदा त दिनुपर्ने हो, के के गर्दाको
हाम्रो वीरबहादुर राजवंशी दाईले अहिले राम्रो पनि काम गरिराख्नु भएको छ होइन, धेरै कुराहरू अहिले ठिकठाक छिटो छिटो काम हुने, सबै राम्रो हुने विकासका कामहरूमा पनि ध्यान दिइराख्नु भएको छ।
दिनुपर्ने हो। यो चाहिँ के
यस दाईलाई पनि विशेष धन्यवाद दिन्छौँ हामी।
यो पनि लानुपर्छ भयो त,
अनि
लानु न, यो लानु, यो स्कुलको हो, लानु लानु।
पर्छ पर्छ।
यहाँ रहेछ तपाईँको चाहिँ, त्यहाँ हालेको छ छन चाहिँ।
ए
छ यो हालेको।
हालेको छ, यो पनि लानु न, लाँदै
लानुपर्छ।
यो पनि लानु न, लानु न।
केही बिग्रिँदैन, लानु लानु सबै लानु। अनि भाउजू के छ खबर यहाँ? खोइ कति तपाईँको बस्ने कुरो
यहाँनिर
यो पनि राख्नु।
कस्तो लाग्दैछ तपाईँलाई?
ए बिजुलीको बिल,
यहाँ बस्नु पर्छ।
होइन, बस्नु न, बस्नु तपाईँ बस्नु न।
बिजुलीको बिल यो सबै
हुन्छ हुन्छ। अनि भाउजू तपाईँलाई जेठाजु आउनु भएछ धेरै वर्षपछि, कस्तो लाग्दैछ?
मलाई त एकदम खुसी लागेको छ नि, खुसी।
खुसी लागेको छ है?
देखेको थिइनँ पहिले, एकैचोटि देखेँ।
रामकुमार गिरी, पूर्णलाल गिरी, चकचकी रामकुमार गिरीको गीता गिरी, सबै यो सबै लान्छ।
ठिक छ। अनि भाइले बिहे गरिसक्नुभयो, छोराछोरी छन्, सबै छ होइन? अब कामहरू पनि केही बुवालाई सघाउँदै हुनुहुन्छ नि?
ए तेरिका के गर्नु,
के सघाउने काम,
के के कामहरू,
सबै लान्छ यो।
के काम,
घरमा घरको
घरको कामहरू
केही पनि छैन कामै,
हो
कामै छैन है।
खाली बसिरहेको छौँ,
यो नागरिकताको फोटो है के को
है? ठिक छ। अब केही हुन्छ काम गर्नुपर्छ, कसैले यसो दाइलाई रोजगारी दिए पनि
दाइले धान काट्नुहुन्छ होला नि त होइन?
सक्दिनँ काट्नु।
ए काट्नुपर्छ।
धान काट्नुहुन्थ्यो दाइले। अब दाइको होइन अवस्था त्यस्तै छ, ठिक छ।
बिजुलीको बिल
अब सानैदेखिको साथी सँगै खेलेर हुर्केको हाम्रो देवी दाई हुनुहुन्छ होइन। दाइ उहाँको बारेमा अब स्पष्ट रूपमा कसरी कहिले हराउनु भएको थियो अथवा के के थियो सबै कुरा भनिदिनु न पहिलेदेखिको।
हराएको पहिला जङ्गा यहाँबाट घरबाट चाहिँ काम गर्ने भनेर हिँडेको होला होइन, बिचमा ऊ सम्पर्कै भएन। उहाँ गएपछि ऊ हराए जस्तै नै भयो। लगभग यो अब 20-22 वर्ष 23 वर्षसम्म सम्पर्कमा रहेन होइन। उसको खोजी गर्ने कामहरू अब चाहिँ परिवारको त्यत्रो ठुलो क्षमता पनि छैन ठाउँ ठाउँमा खोजी गर्न। सकेसम्म त खोजी गरियो, हामीले पनि गरियो, तर कतै पाइएन होइन। र बिचमा यो 22 वर्षको बिचमा चाहिँ एउटा आश्रम बिर्तामोडमा सञ्चालन गरिरहनु भएको हाम्रो विष्णुजीले, विष्णु आचार्यजीले गरिरहनु भएको आश्रममा चाहिँ 81 जङ्गको मैले फोटो घैलाडुबा भन्ने को मान्छे भनेपछि दिएको रहेछ। अनि यसो हेरेँ, यो त तपाईँको अब 25-30 वर्ष भएको थियो मसँग भेट नभएको त। हेरेपछि यो जङ्गको जस्तो लाग्यो। मैले तुरुन्त फोन गरेँ, ऊ घैलाडुबाको होइन, हामीतिरको मेरो साथी हो भनेर मैले सम्पर्क गरेँ।
बेटा राजी बाटो छ बाउ यदि आयो
त्यहाँदेखि पछाडि चाहिँ जङ्गलाई भेट्न गएँ म बेलुका।
उठाउनु न।
भेट्न जाँदाखेरि उसले 81 पहिलोचोटि चिन्यो मलाई नामैसहित, बहुत खुसी लाग्यो।
काठमाडौँ ल्याइसकेपछि हामीहरूको पनि झापाबाट पनि हामीले काठमाडौँ भक्तपुरको डोलेश्वर आश्रममा चाहिँ यो आश्रम छ, आफ्नो घर आश्रम नेपाल भन्ने। बेला बेलामा हामीले पनि झापा लगायत माथि इलाम ताप्लेजुङका पुरुषहरूलाई जो सडक आश्रित पुरुषहरू हुनुहुन्छ, मानसिकदेखि लिएर शारीरिक रूपले अशक्त भएका पुरुषहरूलाई चाहिँ उद्धार गरेर पठाउने गरेका थियौँ र झापामा पनि खोल्ने कुराहरू भइरहेको थियो। त्यस पछाडि उहाँहरू आइसके पछाडि यस्तो यस्तो व्यक्तिहरू झापामा पनि हुनुहुन्छ।
त्यसलाई।
अब लगभग सञ्चालनकै क्रममा थियो हामीसँग, उहाँहरूको बेडसिटहरूदेखि लिएर सबै खादान अब एउटा आश्रम सञ्चालन गर्न चाहन्छु कुरा पनि होइन। सुरुवात गरिसके पछाडि हामीले झापाको आश्रम बिर्तामोड 5 मा रहेको छ, जो हाम्रो वडाध्यक्षज्यू रोहित प्रसाईले संरचना अहिले सुरुवाती क्षणमा संरचना निर्माण गर्नका लागि ऊ भएको कारणले गर्दाखेरि निर्माण भएकै संरचना कम्पाउन्ड भएको राम्रो छ। 10-12 जनासम्म हामीले उद्धार गरेर राख्न सक्छौँ। हामीले उहाँहरूलाई नै स्वागत गऱ्यौँ हाम्रो सुरुवाती पहिलो क्षणमा। त्यस पछाडि सामाजिक सञ्जालमा अब यो बाह्रदशी गाउँपालिका 5 भनेर उहाँले नै भनिसके पछाडि मैले सामाजिक सञ्जालमा हालेपछि देव सरहरूसँग जोडिएर उहाँहरूलाई चाहिँ परिवारसँग त्यसरी पुनर्मिलन गराउन हामी सफल भएका छौँ।
जस्तो उहाँको अवस्था बाटोमा सडकमै जीवनयापन गरिराख्नु भएको अवस्था थियो,
हजुर, भारतमा चाहिँ लगभग त्यसरी नै आश्रमले उद्धार गरेर उहाँलाई चाहिँ लगेर पालन पोषण गरिरहेको थियो।
कस्तो थियो अवस्था त्यति बेला उहाँलाई भेट्दाखेरिको तपाईँले बुझ्दाखेरि?
उहाँको जस्तो अब जुन हातसात काटिसके पछाडि अब अलिकति मानसिक रूपले चाहिँ त्यो अवस्था भइसकेपछि अब सडकबाटै उठाएर लगेको भन्ने कुरा आएको छ। त्यस पछाडि उहाँलाई चाहिँ दुईवटा तिनवटा आश्रममा चाहिँ विभिन्न ट्रिटमेन्टहरू डक्टरहरूसँग परामर्श लिएर उहाँले प्रयोग गर्ने दबाईहरू खाइसकेपछि यो अवस्थामा आउनुभएको र अरू पनि धेरै त्यस्ता जो नेपालबाट चाहिँ श्रमको लागि भारत जाने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेर त्यहाँबाट प्रत्येक 1.5 महिना 2 महिनामा 10 जना 12 जना नेपालमा ल्याइरहेका छौँ। त्यसै क्रममा उहाँहरू यो शरणमा चाहिँ लगभग 10 जना आउनुभएको थियो। 10 जनामा 4 जना ल्याउनु भएको छ। उहाँ सँगसँगै अर्को पथरीको पनि हुनुहुन्छ एकजना काँकरभिट्टाको हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले परिवार पुनर्मिलन गरायौँ। एकजना भुटान छेउमा हुनुहुन्छ, उहाँको चाहिँ अहिले परिवारसँग सम्पर्कमा आएको छु, तर अलिकति उहाँले चाहिँ मादक पदार्थ सेवन धेरै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको परिवारले चाहिँ एक्सेप्ट गरिराख्नु भएको छैन, अहिले आश्रममै हुनुहुन्छ उहाँ।
है भनेपछि त यसरी फेरि भेट होला भनेर नसोचेको अवस्थामा पनि यो संस्थाले भेट गराइदिएर साह्रै राम्रो काम गरेको रहेछ है,
एकदम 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 आउँदै गर्दाखेरि अब त्योभन्दा अघिल्लो दिनै बुवाले पनि भन्नुहुँदै थियो, अब जङ्गे दाईको विषयमा कुरा गर्नुहुँदै थियो देव सर हामीसँग कुरा गर्दाखेरि चाहिँ अघिल्लो दिन मात्रै यहाँ छरछिमेकसँग कुरा गर्नुभएको रहेछ, हाम्रो छोरा त मऱ्यो कि क्या हो भन्ने कुरा त्यतिखेर हामीसँग कुरा गर्दाखेरि पनि बुवाले त्यो कुरा गर्नुभएको थियो। अघिल्लो दिन जुन हामीले उहाँहरूको बुवासँग मिलन गर्न ल्याउनुभन्दा अगाडि दिन नै मेरो छोरा त बित्यो कि क्या हो भनेर चाहिँ छरछिमेकसँग कुरा गर्नुहुन्थ्यो बुवाले।
झझल्को आएछ है त्यति बेला। अब यो पनि एउटा ऐतिहासिक कुरा हो, यो कुरा आउनु जरुरी पनि थियो। त्यही भएर आज हामीले विशेष गरी उहाँहरूले गरेको काम एकदमै जति नै धन्यवाद दिँदा, जति नै भन्दा पनि, जे गर्दा पनि त्यो कमै हुन्छ होइन। यति धेरै सहयोगी संस्था हुनुहुँदो रहेछ उहाँहरू, विष्णु सरहरू होइन, साथै उहाँहरूको टिम अरू पनि सरहरू हुनुहुन्छ होला, उहाँहरूले यति राम्रो काम गर्दै हुन्छ।
त्यो बैनागरीको फोटोकपी गऱ्यो,
विष्णु सर साँच्चै तपाईँ त जापानमा पुरस्कृत भएर पनि आउनुभएछ हाम्रो नेपालको तर्फबाट होइन।
त्यो पनि लानुपर्छ।
तपाईँले त धेरै यस झापामा राम्रा राम्रा कामहरूमा तपाईँ अगाडि बढिराख्नु भएको छ, नाम हामीले सुनिरहन पाइराखेका छौँ, खुसी लागेको छ होइन। उहाँले केमा अस्ति पुरस्कार?
सरसफाइ होला, उहाँले नै सहभागिता।
सरसफाइ एसियाबाट चाहिँ जापानको लिडरसिप एसियाको कार्यक्रममा नेपालबाट सहभागी जनाउन गएको थिएँ। त्यहाँका भएका फोहोर मैला सम्बन्धी गतिविधिहरू, अहिलेका उपकरणहरूबाट चाहिँ नजिकबाट निहाल्ने मौका पाएँ। एक हप्ताको कार्यक्रम थियो। नेपालबाट हामी 3जना थियौँ। 3जनामा 2जना साथीहरूको अलिकति लेट भएको कारणले गर्दाखेरि म एक्लै जाने अवसर मिल्यो।
एकैजना त्यो एक जग्गा रहोस्, नभए त फटफट्ट हुन्छ।
लिडरसिप एकाडेमी 2024 ओसाका भन्ने थियो।
यो भत्त भएर बस्छ, गएर सघाउने होइन गएर के गर्नु, कुन कुन कागज हरायो, कुन कुन के गर्यो थाहै छैन यहाँ।
ठिक छ,
कमसेकम यसो बसेर सघाउनु त पऱ्यो होइन, त्यो पनि छैन।
हुन्छ, अब सघाउनुहुन्छ नि त। बुवा भएपछि नि छोराछोरीलाई के लाग्छ भने बुवा भएपछि ढुक्क लाग्छ, बुवाले गरिहाल्नुहुन्छ नि भन्ने लाग्छ नि त होइन।
र त्यसै त्यही भएर बसिरहेको होला, के गर्नु अब। त्यति नै भएर।
अब यो बनिसकेपछि त जङ्गको पनि भत्ता आउँछ, अपाङ्गता भत्ता आउँछ, के के पाउने सुविधाहरू पाउँछ, ठिकै हुन्छ है जङ्ग।
आउँछ
यो नागरिकता भोलि बनिन्छ, बन्नेन भने म यहीँ आउँछु गाडी लिएर।
नेपाल
हाम्रो युवा नागरिक समाज भन्ने एउटा सामाजिक संस्था छ, त्यो संस्थाको सबैजना आएर हामी सिडिओ कार्यालय जान्छौँ र सकेसम्म त्यही दिन नागरिकता निक्लिन्छ। भर्सक भोलि निक्लिन्छ, निक्लिएन भने अर्कोचोटि जानु पऱ्यो भने मै आउँछु
निस्किन्छ
टिप टिप थियो।
लिनलाई।
हामी सबै जानुपर्छ, हाम्रो टिमै जान्छ।
हामी सबै जान्छ, हाम्रो टिमै जान्छ। समीर भाइ छ।
तपाईँलाई अहिले ढुक्क हुनुहुन्छ नि, अब नेपाल आउनुभयो होइन, बुवा आमा हुनुहुन्छ, नागरिकता बनिँदैछ, अब खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ है।
खुसी हुन्छु, खुसी छु।
ल ठिक छ, अब विशेष धन्यवाद हामी सहयोगी संस्थालाई दिन्छौँ, हाम्रो विष्णु आचार्य सरलाई दिन्छौँ। साथै हरेक काममा अहिले पछिल्लो समय धेरै राम्रा अहिले छाइराख्नु भएको, सबैतिर गरिराख्नु भएको हाम्रो देव सङ्ग्रौला दाई हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ आदरणीय, अनि उहाँलाई पनि विशेष धन्यवाद छ। यस्तै सेवाका कामहरूमा यसरी नै अगाडि बढेको देख्न पाऊँ भन्छौँ।
गिरी पो लेखाएको छ।
र लगभग हामी यो बसाइको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहन्छ दाजु?
अन्तिममा यहाँ आजको यो यहाँ आएर इन्टरभ्यू लिइदिनु भयो, जङ्गको बारेमा जानकारी गराउनु भयो, यो तपाईँको मिडिया समीर भाइ, यो कुन media?
Super online TV.
Super online टिभीलाई धन्यवाद छ।
super online TV.
त्यसै गरेर विष्णुजीलाई धन्यवाद छ। क्यामेरामा हाम्रो गणेश परसाई भाइ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ। अनि त्यसै गरेर सबैभन्दा चाहिँ हाम्रो जङ्गको अबको भविष्य उज्जवल रहोस् र कोही एकदमै निम्न स्तरको चाहिँ यो परिवार छ, एकदमै भरे के खाउँ भोलि के खाउँ भन्ने स्थिति छ, त्यसमा भएन काम गर्न सक्ने चाहिँ क्षमता छैन। कोही चाहिँ उहाँलाई दया माया गरेर तपाईँको सहयोग गर्न चाहनुहुन्छ भने जङ्गलाई 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ जति होस् थोरै थोरैले ठुलो विशाल बन्छ, सहयोग गरिदिनु होला। र उहाँको आफ्नो खाता नम्बर, उहाँको डाइरेक्ट आफ्नो खाता नम्बर या उहाँकोमा आउने कुनै सहयोग गर्दाखेरि आउने सहयोगदाताहरूको त्यस्तो छ भने तपाईँले त्यो सहयोगी भूमिका खेलिदिनु होला समीर भाइले भन्न चाहन्छु अहिलेलाई।
हुन्छ, म त्यो भिडियोमा राख्छु। हजुर हस् त, विशेष धन्यवाद छ सबै दर्शकलाई पनि, तपाईँहरूले अन्त्यसम्म भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आर्थिक अवस्था एकदमै निम्न अवस्थाको हुनुहुन्छ उहाँहरू, अहिले अलिकति गाह्रो अवस्था छ यहाँनिर। र अब उहाँ घर त आइपुग्नुभयो, तर अहिलेलाई आउनु मात्र ठुलो कुरा होइन, आएपछिको जीवनयापन कसरी चलाउने, कसो गर्ने, के गर्ने भन्ने कुरा अझ ठुलो कुरा हुन्छ। किन उहाँले अरू मान्छेले जस्तो ड्याङडुङ काम गर्न सक्ने गरेको अवस्था अलिक छैन होइन। बुवा पनि बुढो हुनुभएको छ, अनि यहाँ घरमा पनि अरू केटाकेटीहरू नै बढी हुनुहुन्छ, त्यो कारणले अब आम्दानीको स्रोत छैन। त्यो भएर तपाईँहरूले केही सानो सहयोग गर्नुभयो भने पनि यहाँनिर चाहिँ त्यो तपाईँले गरेको सानो सहयोग एकदमै ठुलो बन्छ। यहाँ सहयोग गरिदिनु होला। अनि सहयोग गर्न मन हुने तर सहयोग गर्ने आफूसँग क्षमता नहुने कोही हुनुहुन्छ यदि भने तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु भयो अनि कोही सहयोगीसम्म यो भिडियो पुग्यो र उहाँले गर्नुभयो सहयोग भने पनि त्यो पनि तपाईँले गरेको सहयोग बराबरकै सहयोग हुनेछ। यति भन्दै विष्णु सरलाई फेरि पनि धन्यवाद, हाम्रो देवदालाई फेरि पनि धन्यवाद दिन्छौँ। अब तपाईँहरू पनि खुसी भएर बस्नुहोला, राम्रो गर्नुहोला, केही न केही अब राम्रै हुन्छ होला। दर्शकवृन्दहरूले पनि केही सहयोग पठाउनुहुन्छ यदि भनेदेखि अझै राम्रो हुन्छ। उहाँहरूको ब्याङ्क खाता केही छ भने म त्यो राखिदिएको हुन्छु डिस्क्रिप्सनमा, नत्र मेरो नम्बरमा फोन सम्पर्क पनि गरेर केही बुझ्न मन लाग्यो भने बुझ्न सक्नुहुन्छ। उहाँहरूको नागरिकता बन्यो भने उहाँ दाईको ब्याङ्क एकाउन्ट पनि खोलेर केही सहयोग पनि गरिदिनु होला भन्दै अहिलेको लागि नमस्ते। तपाईँहरूलाई विशेष धन्यवाद छ।
नमस्कार।
धन्यवाद। हाम्रो कुन टिभी भन्नुभयो?
Super online TV.
Super online टिभीबाट जोडिनुहुने तपाईँहरूको टिमलाई विशेष धन्यवाद। देव सर आज जङ्गे दाईलाई यहाँ घरमा ल्याइसके पछाडि पनि उहाँको अवस्थाहरू के छ कसो छ, उहाँका नागरिकताहरू यहाँका स्थानीय निकायबाट पाउनुपर्ने सुविधाहरू के छ कसो छ भनेर फेरि पनि यहाँसम्म आउने वातावरण तयार गरिदिनु भएकोमा तपाईँहरूको टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी चाहिँ यस्ता कार्यक्रमहरूमा चाहिँ जोडिएर काम गर्ने प्रतिबद्धता जनाउँदै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. क्यामेरामा गणेश परसाई, उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। साथै अब एउटा कुरा तपाईँहरूले अहिले पछिल्लो समय हेरिराख्नु भएको धेरैले हेर्दै हुनुहुन्छ अहिले, त्यो धेरैको चासोको विषय छ, के होला कसो होला, आमाको अवस्था के हो भनेर। त्यो जस आफ्नै छोरा र आमाको एउटा भिडियो हालेको छु मैले, त्यो एकदमै कारुणिक भिडियो छ। त्यसको त्यो अवस्थामा त्यो ठाउँको बारेमा, त्यहाँको अवस्थाबारे सबै बुझाउनलाई म विष्णु सरलाई त्यो ठाउँमा पनि लिएर जाँदैछु, त्यहाँ पनि हेर्नुहोला, हामी सहकार्य गर्नेछौँ अब भन्दै अहिलेको लागि बिदा हुन्छौँ।
अवश्य।
बुवा नमस्ते है, जङ्गा दाजु, ल ठिक छ, हस् त हुन्छ।
नमस्ते।
धन्यवाद।